जय मसीह सबैलाई। मेरो नाम कलबहादुर सुनार र मेरो युट्युबको नाम पनि कलबहादुर सुनार हो। मेरो युट्युब लाइक, सब्सक्राइब र अनि लाइक गर्नुहोला। म आज बाइबलको खण्डमा जान चाहन्छु। म क्रिस्चियन मानिस हो, म येशू क्रिस्टको मानिस हो। अनि मैले आज अनन्त जीवनको बारेमा मैले केही भिडियोहरू बनाउने एउटा मेरो जीवनमा एउटा मनमा आत्मामा प्रेरणा आएको कारणले म एउटा छोटो एउटा अनन्त जीवनको बारेमा म केही कुरा भन्नेछु र तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। अनन्त जीवन अनन्त अन्त नहुने आत्मिक जीवन हो। मानिसले येशूमा विश्वास गर्ने बित्तिकै त्यसको अनन्त जीवन सुरु हुन्छ। यूहन्ना 3:3 पदमा लेखिएको छ। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। हो प्रिय, हामीले परमेश्वरको राज्यमा पस्नका लागि, परमेश्वरको राज्यलाई हामीले राज्यको नागरिक हुनका लागि हामी येशू मसीहमा विश्वास गर्नुपर्छ। त्यसकारण 5 पदमा पनि भन्नुभएको छ, 5 पदमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र आत्मा पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै चल्छ, बहन्छ। तिमीहरू बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति यस्तै हुन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि हामीलाई स्पष्टकरण भन्नुभएको छ कि हामी आत्मामा जन्मिनुपर्छ। प्रभु येशू ख्रीष्ट एउटा आत्मा हुनुहुन्छ। आज म अनन्त जीवनको लागि प्रचार गर्दैछु, म अनन्त सङ्गतिको लागि म प्रचार गर्दैछु यो। अनि हामी मानिस जातिको लागि प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, मर्नुभयो र तेस्रो दिनमा बिउतनु भयो र हामीलाई उहाँले संसार बाँचोस् भनेर, उहाँ संसार कोही पनि नाश नहोस् भनेर परमेश्वरले हामीलाई प्रेम गर्नुभएको हो। अनन्त जीवन चाहिँ परमेश्वरको अनन्त सङ्गति हो। यो सङ्गति हाम्रो विश्वास भएपछि यस संसारमा सुरु हुन्छ। हाम्रो देह मरेपछि स्वर्गमा सधैँभरि भइरहन्छ। यसै कारण येशूमा विश्वास गर्नेले मृत्युसँग केही डर मान्नु पर्दैन। विश्वास गर्नेहरू खास गरी मर्दैनन्, तिनीहरूका आत्मा सधैँभरि जिउँछन्। हो प्रियहरू, हामीले परमेश्वरमा विश्वास गर्यो भने हाम्रो आत्मा मर्दैन। हाम्रो शारीरिक जीवन मर्छ, हामी मानिस हौँ, हामीलाई रोग लाग्छ, हामीलाई बिराम लाग्छ, तर हाम्रो आत्मिक शरीरको लागि हामीले आत्मिक शरीर बचाउनका लागि हामीले ईश्वरसँग प्रभु येशूमा विश्वास गर्नुपर्छ साथीहरू। अनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ कि यूहन्ना 11:25 र 26 पदमा भन्नुहुन्छ, येशूले तिनलाई जवाब तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने त्यो मरे तापनि जीवित हुनेछ। हो प्रियहरू, पुनरुत्थान र पुनरुत्थान भनेको जीवन र मृत्यु म नै हुँ भन्नुहुन्छ परमेश्वरले। आदि र अन्त्य उहाँ नै हुनुहुन्छ प्रियहरू। यस कारणले प्रभु येशू ख्रीष्टबाट बाहेक कोही बाटो छैन। प्रभु येशू ख्रीष्ट बाहेक कोही सत्य मार्ग छैन प्रियहरू। हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गर्यो भने हामीले अनन्त जीवन हामीले प्राप्त गर्न सक्छौँ। त्यस्तै 26 पदमा भन्नुभएको छ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन, तिमी त्यो विश्वास गर्दछौ? उहाँले भन्नुभयो हुन्छ, ममाथि विश्वास गर्ने र ममाथि भर पर्ने कोही पनि मर्ने छैन भन्नुभएको छ। के तपाईँहरू विश्वास गर्छौ? उहाँले भन्नुभयो हामी विश्वास गर्नुपर्छ प्रियहरू। हामी आफ्नो धन सम्पत्तिको लागि हामी कति परित्याग गर्छौँ, कति कष्ट गर्छौँ। हामी विनाशिक मुकुटको लागि एकअर्कालाई कुल्चिरहिन्छौँ भने यो त त्यस्तो छैन प्रियहरू। हामीले प्रभु येशूमा विश्वास गर्नुपर्छ, उहाँको चेला हुनुपर्छ।
उहाँलाई हामीले ग्रहण गर्नुपर्छ। र उहाँ यति मात्र होइन, स्वर्गमा विश्वास गर्नेको पुनरुत्थान हुनेछ। हेर्नुहोस्, पुनरुत्थान शब्दार्थ सूची अर्थात् तिमीहरूले स्वर्गमा एउटा नयाँ आत्मिक शरीर पनि पाउनेछौ प्रियहरू। तिमीहरूले यस संसारमा येशू ख्रीष्टमा विश्वास गर्यौ भने, बाइबल अध्ययन गर्यौ भने, अनि प्रभु येशूलाई पछ्यायौ भने स्वर्गमा यो शरीर होइन, हामीले अर्को नयाँ आत्मिक शरीर पाउनेछौँ प्रियहरू। अनन्त जीवन हाम्रो उद्धारको मुख्य खण्ड हो। उद्धारका सबै कामहरू पाप क्षमा पाउने, धर्मी ठहरिने, परमेश्वरका सन्तान बन्ने सबैले हरेक साँचो विश्वासीको निमित्त आनन्दित र महिमित अनन्त जीवनमा पुर्याउँछ प्रियहरू। कति रहर लाग्दछ प्रभुको प्रेम, कति माया लाग्दछ उहाँको कृपा प्रियहरू। हो प्रियहरू, म यो भन्न चाहन्छु कि प्रभु येशू ख्रीष्टमा म पनि पहिला विश्वास गर्थेन प्रियहरू, अहिले म विश्वास गर्छु। मलाई अहिले आनन्द जीवन छ, अनन्त जीवन छ र त्यस कारण म प्रभु येशूमा विश्वास गरिरहनेछु। तपाईँ पनि गर्नुहोस्, आउनुहोस् प्रभु परमेश्वरको राज्यमा। म तपाईँलाई परमेश्वरको यो सुसन्देश अनन्त जीवनको बारेमा म तपाईँलाई बताउन पाएँ र बताइरहेको छु। यो अनन्त जीवन के हो भन्ने कुरा तपाईँले अझै जान्न चाहनुहुन्छ भने, तपाईँले अझै त्यो खोज्न चाहनुहुन्छ भने जानुहोस् प्रियहरू, बाइबल खोज्नुहोस्, पढ्नुहोस् र प्रभु येशू ख्रीष्टमा अझै ग्रहण गर्नुहोस्, नढिलाउनुहोस्। समय नजिक आइसकेको छ र समयको अन्त नजिकै छ र यो ढिलाउने र पछुतो गर्ने र प्रस्ताव गर्ने समय यही हो प्रियहरू। प्रस्ताव गरौँ, पाप क्षमा मागौँ र उहाँमा विश्वास गरौँ। हुन्छ, यो भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। मैले यो छोटो भिडियो ल्याउन पाउँदा येशू मसीहमा विश्वास गर्नुभएको होस्। म ईश्वरलाई धन्यवाद दिँदछु र यो सुन्ने सबै दासहरूलाई आशिष।